नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम रूपान्तरणमा तपाईलाई स्वागत छ। हरेक शनिबार बेलुकी 8:30 बजे मूल प्रसारणको रूपमा अनि आइतबार बिहान 11:30 बजे पुनः प्रसारणको रूपमा तपाई समक्ष साप्ताहिक रूपमा आउने यो कार्यक्रममा आज हामी भर्खरै नेपालमा मनसुन भित्रियो भनेर हिजो मात्र जल तथा मौसम विज्ञान विभागले विज्ञप्ति मार्फत जानकारी पनि गराएको छ, त्यो प्रसङ्गलाई जोड्छौँ। अनि नेपालको मौसमको पूर्वानुमान गर्नको लागि हाम्रो सामर्थ्य कति छ र पूर्वानुमानको विश्वसनीयता कति छ र त्यो मौसमी सूचनाहरूको प्रयोग कुन कुन क्षेत्रमा के कसरी गर्न सकिन्छ र त्योबाट कसरी लाभ लिन सकिन्छ भन्ने विषयमा कुराकानी गर्छौँ। यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग जल तथा मौसम विज्ञान विभागका महानिर्देशक डाक्टर ऋषिराम शर्मा हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
शुक्रबार विज्ञप्ति जारी गर्नुभएको छ मनसुन भित्रियो भनेर नेपालमा। के हो यो मनसुन भित्रियो भनेको, कसरी बुझ्ने आम नागरिकले?
हजुर, अब मनसुन के हो भन्ने कुरा बुझ्नलाई नेपालमा जुन हावाको बहाव हुन्छ नि, हावाको बहाव धेरै जसो महिना पश्चिमबाट पूर्वतिर हुन्छ र यो मनसुनको महिना जुन अहिले भनौँ जेठ, असार, साउन, भदौको महिना पूर्वबाट पश्चिमतिर हुन्छ। यसरी चाहिँ एक वर्षको 12 महिनामध्ये करिब करिब 4 महिना पूर्वबाट पश्चिमतिर हावा बग्ने, बाँकी 8 महिना पश्चिमबाट पूर्वतिर हावा बग्ने, यो खालको मौसमी जुन प्रक्रिया हुन्छ यसलाई हामी मनसुन भनेर भन्छौँ। र यही क्रममा हिजो मात्रै जेठ 25 गते नेपालमा मनसुन प्रवेश गरेको छ र पूर्वी क्षेत्रमा चाहिँ मनसुन प्रवेश गरिसकेको छ र अबको केही दिनमा मध्य र पश्चिम हुँदै पुरै नेपालभरि मनसुनले चाहिँ प्रवेश पाउनेछ।
भनेपछि त्यो हावा भनेपछि हावाले त्यो चाहिँ के पानीका चाहिँ कणहरू बोकेर भित्रिन्छ भन्ने
अब हावा भन्ने बित्तिकै बादल बोक्ने हावाले हो र पूर्वीय जब पूर्वबाट पश्चिमतिर हावा बहाव हुन्छ त्यसकोमा त्यसले बोक्ने जुन हावाको मुख्य स्रोत जुन बादल हो, बादलको चाहिँ स्रोत भनेको बङ्गालको खाडी, त्यहाँबाट हाम्रो लागि बङ्गालको खाडीमा उत्पन्न भएको जुन यो बादल छ त्यो बादललाई जुन पूर्वबाट पश्चिम बग्ने जुन हावा छ अथवा मनसुन हावा छ त्यसले नेपाल प्रवेश गराउँछ र त्यही हावाको कारण, त्यही बादलको कारण नेपालमा वर्षा हुन्छ।
हाम्रो लागि।
कहिले धेरै वर्षा हुन्छ, कहिले थोरै वर्षा हुन्छ।
यो वर्ष वर्षा कस्तो हुने अनुमान गर्नुभएको छ तपाईँहरूले?
अहिलेसम्म हामीले गरेको वर्षाको अनुमानमा यो वर्ष सामान्य वर्षा हुने हामीले अनुमान गरेका छौँ।
सामान्य भनेको
सामान्य भनेको जति पानी पर्नुपर्ने हो मनसुनमा त्यति पानी पर्छ। यसमा ±10 हामीले यो अलिकति इरर राखेका छौँ र त्यसको मतलब के हो भने यो वर्ष गत वर्ष अलिकति पनि पानी अलिकति कम पर्छ भनेका थियौँ हामीले, अलिक कम पनि परेको थियो र यो वर्ष मनसुन अलिक बढी सक्रिय भएको हुनाले बाढी पहिरो डुबान घटनाहरू पनि बढी नै हुन्छ जस्तो लाग्छ हामीलाई चाहिँ।
डाक्टर साहब, जुन यहाँहरूले चाहिँ सामान्य भन्नुहुन्छ नि, त्यो भनेको यो 4 महिनाको अवधिमा समग्रमा पर्ने पानीको मात्रालाई यहाँहरूले भन्नुहुन्छ कि त्यसमा चाहिँ त्यो फ्लक्चुएसन हुँदाखेरि पनि जुन कहिले बढी कहिले अतिवृष्टि कहिले अनावृष्टिको कुरालाई समेत हुन्छ कि कसरी बुझ्ने आम नागरिक?
यसमा तपाईँले पहिला जुन भन्नुभयो बुझेको ठिकै हो। सामान्य भनेको जुन मनसुनको अवधिमा जति पानी पर्नुपर्ने हो नेपालमा त्यसको टोटल एमाउन्ट कुल मात्रालाई हामी चाहिँ सामान्य भन्छौँ।
कति पर्छ नेपालमा पानी
र नेपालमा सरदरमा हामी 1500 मिलिमिटर पानी पर्छ भनौँ सरदरमा, त्यसमा पनि 4 महिनामा त्यसको 80% पर्छ।
यो 4 महिनाको अवधिमा? नेपाल एक वर्षभरिमा चाहिँ 1500 मिलिमिटर र यो मनसुन पिरियडमा चाहिँ 80%।
1500 मिलिमिटर, हजुर 1500 मिलिमिटर पानी पर्छ र त्यसको 80% पानी यही मनसुनमा पर्छ। र यो भन्दैमा हामीले के बुझ्न हुँदैन, भुल्न हुँदैन भने नेपालमा यस्ता ठाउँहरू छन् जहाँ 200 मिलिमिटर पर्ने पानी ठाउँ पनि छ। मुस्ताङको आसपासमा 200 मिलिमिटर पानी पर्छ एक वर्षमा भने लुम्ले, कास्की जिल्लाको लुम्लेमा लगभग 5000 मिलिमिटर पानी पर्छ। त्यो हिसाबले त्यो खालको जुन उतार चढाव त देशैभित्र पनि छ, तर समग्रमा हामीले चाहिँ सरदरमा भन्दाखेरि 1500 देखि 1600 मिलिमिटरको बिचमा चाहिँ वर्षा हुन्छ।
जुन गत वर्ष हामीसँग बाढीको एकदम तितो एउटा अनुभव पनि छ, त्यसको तुलनामा यो वर्ष चाहिँ कस्तो अवस्था रहला, के भन्न सकिन्छ?
यसको अतिवृष्टि अनावृष्टि हामीले समग्रमा के भन्यो भने पानी सरदरमै पर्छ है, जति पानी पर्नुपर्ने त्यति पानी पर्छ त भन्यौँ। यसको मतलब यो होइन कि पानी दिनदिनै बराबर बराबर परेर चारै महिना चाहिँ एक नासले पर्ने भन्ने होइन। र यस्ता दिनहरू हुन्छन् जुन दिनमा पानी अत्याधिक पर्छ, अतिवृष्टि हुन्छ र त्यसले नै बाढी पहिरो डुबान निम्ताउने त्यही पानीले हो, त्यही वर्षाले हो।
भने त्यसपछि फेरि केही लामो समयसम्म पानी पर्दैन। यो मनसुनको एउटा प्रकृति पनि हो र यसले फेरि खडेरी निम्ताउँछ। त्यसकारण दुईटै प्रक्रिया चाहिँ फेरि यो मनसुनकै अवधिमा चाहिँ हुन्छ।
त्यसलाई अनुमान गर्न सकिन्छ कि सकिँदैन?
ठ्याक्कै हामी धेरै पहिला अनुमान गर्न सक्दैनौँ। हामीसँग केही दिन अगाडि मात्रै हामीले पानी पर्छ पर्दैन भन्न सक्छौँ, तर एक महिनापछि अथवा चाहिँ 15 दिनपछि 2 महिनापछि कुन दिन पानी पर्छ भन्ने कुरा चाहिँ अहिले भन्न सकिँदैन।
अब जल तथा मौसम विज्ञान विभाग जुन नेपालको एकमात्र एउटा आधिकारिक निकाय जसले मौसमी सूचनाहरू प्रवाह गर्छ, त्यो मौसमी सूचना भन्नाले चाहिँ के बुझ्ने?
मौसमी सूचना पहिलो कुरो मौसम भनेको हामी के बुझ्नुपर्छ भने हामी बसेको ठाउँमा मनसुन मात्रै होइन, मौसम भनेको हामी बसेको ठाउँमा बादल लागेको छ कि छैन, वर्षा भएको छ कि छैन, त्यसपछि हावा बहेको छ कि छैन, हावा कताबाट बहेको छ, तापक्रम कस्तो छ, गर्मी छ कि चिसो छ कि जाडो छ कि हिउँ परेको छ कि छैन, असिना परेको छ कि छैन, यो समग्र वायुमण्डलीय अवस्थालाई हामी मौसम भनेर भन्छौँ।
मनसुन मात्रै त होइन नि, मौसम।
यो चाहिँ के हुन्छ भने छिनछिनमा परिवर्तन भएको हुन्छ। एकैछिनपछि घाम लाग्छ, एकैछिनपछि पानी पर्छ, एकैछिनपछि हावाहुरी आउँछ र त्यसलाई हामी चाहिँ त्यसको समग्र अवस्थालाई, वायुमण्डलको अवस्थालाई हामी चाहिँ मौसम भन्छौँ।
त्यो सबै कुरा चाहिँ अनुमान गर्न सक्ने, त्यसको सूचना दिन सक्ने सामर्थ्य जल तथा मौसम विज्ञान विभागसँग छ।
हजुर, हामी क्रमशः विकास गर्दैछौँ। अहिले पनि हामी गरेका छौँ। 3 दिनको मौसम पूर्वानुमान गरेका छौँ हामीले। यसलाई हामी अझै परिष्कृत गर्दै यसलाई अलिकति बृहत रूपमा हामी लैजाने कार्यक्रम पनि हाम्रा अगाडि छन् र त्यसैको लागि हामीले थुप्रै यो आधुनिकीकरणका कार्यक्रम पनि सुरु गरेका छौँ।
3 दिनको भनेको आज तपाईँ चाहिँ पर्सिसम्म के हुन्छ भन्ने कुराको
हजुर, आज हामीले मौसम पूर्वानुमान गऱ्यौँ भने पर्सिको पनि घन्टा घन्टाको, पर्सि भनेपछि 72 घन्टा हुन्छ 3 दिनमा, 72 घन्टाको हामी घन्टा घन्टाको कुनै पनि ठाउँको घन्टा घन्टामा भनौँ न भोलिको 2 बजे कति, 3 बजे कति, 4 बजे कति भन्ने हिसाबले हामी चाहिँ मौसम पूर्वानुमान गर्न गरेका छौँ।
के के पानी पर्छ पर्दैन भन्ने मात्रै,
पानी पर्छ पर्दैन, पानीको अवस्था, वायुको अवस्था, तापक्रमको अवस्था, मुख्यतया यी कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छ।
त्यसको जानकारी लिने, त्यसको रेकर्ड गर्ने प्रणाली र त्यसको प्रविधि देशव्यापी रूपमै छ हामीसँग।
अब हामी देशव्यापी रूपमा नभएको होइन, अलिकति पातलो रूपमा भए पनि छ, देशव्यापी नै छ र यसलाई हामी अलिकति सघन रूपमा यसलाई लैजान खोजिरहेका छौँ। र अहिलेको हाम्रो धेरैजसो जुन संयन्त्रहरू हो अथवा मौसम मापन केन्द्रहरू हुन् ती चाहिँ अलिकति म्यानुअल खालको अथवा मान्छेले पढेर अनि लेखेर पठाउने खालको थियो भने अहिले हामी त्यसलाई स्वचालित गर्न गइरहेका छौँ र स्वचालितको सँगसँगै त्यसलाई रियल टाइममा प्राप्त गर्ने होइन, उही समयको उही समयमा कुनै पनि ठाउँमा के छ मौसमी अवस्था भन्ने कुरो हामीले आफ्नै कम्प्युटरमा बसेर हेर्न सक्छौँ। र हाम्रो वेबसाइट छ, त्यसमा हामी मात्रै होइन जोसुकैले पनि त्यो हाम्रो वेबसाइट उहाँहरूले गएर भिजिट गर्नुभयो भने त्यो कुन ठाउँमा कस्तो पानी परेको छ अथवा खोलाकोमा बाढीको तह कति छ भन्ने कुराहरू पनि हेर्न सक्नुहुन्छ। बाढी खतराको तह पार गरे गरेन अथवा चेतावनी तह पार गरे गरेन भन्ने पनि हेर्न सक्नुहुन्छ। यो पनि हामीसँग चाहिँ अहिले प्रविधि छ। अहिले हामी त्यो सेवा प्रवाह पनि गरेका छौँ र भविष्यमा यसलाई पनि अझै विस्तार गर्ने कार्यक्रम चाहिँ हाम्रो रहेको छ।
हाम्रो मौसम पूर्व अनुमान चाहिँ कति विश्वसनीय छ?
अब हामीले गरेको मौसम पूर्वानुमान गर्दाखेरि लगभग 80% हामी चाहिँ मिलाएका छौँ र अब यसलाई अब अलिकति विकसित देशहरूमा यो 90 भन्दा माथि नै हुन्छ र हामी पनि त्यही उकालोमा चढ्ने क्रममा छौँ।
के कारणले हामी 10% पछाडि पर्यौँ
हामी पहिलो कुरो त हाम्रा जुन संयन्त्रहरू हो, पहिलो कुरो मौसम पूर्वानुमान गर्नको लागि चाहिने कुराहरू भनेको मौसमी तथ्याङ्क हो। मौसमी तथ्याङ्क हामीले रियल टाइममा प्राप्त गरिसकेपछि त्यसलाई कम्प्युटर प्रणालीमा राख्ने हो र कम्प्युटर प्रणालीमा राखिसकेपछि उसले के गर्छ भने ल है यो ठाउँमा अहिले यस्तो खालको मौसम छ भने थुप्रै त्यहाँ विज्ञानका नियमहरू हुन्छन् र विज्ञानका नियमहरूलाई त्यसले चाहिँ प्रयोग गर्दै ल अबको 1 घन्टापछि अथवा 2 घन्टापछि अथवा भोलि अथवा पर्सि अथवा 3 दिनपछि कस्तो खालको मौसम हुन्छ भनेर उसले चाहिँ पूर्वानुमान गर्छ र त्यो गर्नको लागि चाहिँ अत्याधुनिक कम्प्युटर प्रणाली चाहिन्छ, एकदमै शक्तिशाली कम्प्युटर चाहिन्छ र त्यो पनि हामीसँग अलिकति अभाव छ अहिले।
भने त्यो रेकर्डिङ, मौसमको अवस्था रेकर्डिङ स्टेसनहरू अर्थात् त्यो प्रणालीको चाहिँ समस्या हो, हामी कहाँ अभाव हो कि अर्थात् त्यसको प्रोसेसिङमा चाहिँ हाम्रो चाहिँ हामी अलि पछाडि हौँ कि?
दुईटै कुरा हो। एउटा कुरा त यसरी बुझौँ न हामी, एउटा हावा बगेको छ कुनै दिशामा, भनौँ हावाको बहाव चाहिँ 100 किलोमिटरको प्रति घन्टाको हिसाबले बगेको छ भने अबको अर्को घन्टामा त्यो हावा कहाँ पुग्छ, अबको अर्को घन्टामा त्यो हावा कहाँ पुग्छ, हामी पहिले अनुमान गर्न सक्छौँ। मानौँ काठमाडौँदेखि पोखरा 200 किलोमिटर छ भने 100 किलोमिटर प्रति घन्टाको हावा काठमाडौँबाट पोखरा बग्न सुरु गर्यो भने 2 घन्टापछि त हावा पोखरा पुग्छ। हो, त्यही नै हो यो विज्ञानका नियमहरू भनेका चाहिँ सामान्य यो न्युटनका नियमहरूदेखि लिएर अलिकति विशिष्ट नियमहरू त्यसमा छन्। त्यसलाई हामीले चाहिँ कम्प्युटर प्रणालीमा आबद्ध गर्छौँ। त्यसरी बग्ने क्रममा पहाडहरू छ, फेरि त्यहाँनिर पहाडमा ठोकिन्छ हावा, कोही दायाँ लाग्ला, कोही बायाँ लाग्ला, तल जाला माथि जाला, ती सबै कुराहरूको हिसाब किताब गरेर कम्प्युटरले हामीलाई चाहिँ त्यसपछि 2 घन्टापछि अथवा भोलि अथवा पर्सि अथवा निकै पर्सि के हुन्छ भनेर चाहिँ मौसम पूर्वानुमान दिन्छ।
हाम्रो वर्षा मापन केन्द्रदेखि लिएर अन्य मौसमी स्टेसनहरू कति छ नेपालमा?
हामीसँग 500को हाराहारीमा मौसम मापन केन्द्रहरू छन् भने 180को हाराहारीमा हाम्रा यो जल सतह मापन केन्द्रहरू छन्। जल सतह मापन केन्द्रले कुनै पनि खोलामा पानीको तह कति छ, लेभल कति छ, यो घट्ने क्रममा छ, बढ्ने क्रममा छ अथवा बाढी आउने क्रममा छ, सबै सूचनाहरू हामीलाई चाहिँ प्राप्त हुन्छ।
हामीलाई चाहिने कति जति हो?
अब यो विश्व मौसम सङ्गठनले दिएको आँकडा अनुसार प्रत्येक 100 स्क्वायर किलोमिटरमा एउटा हुनुपर्छ भन्ने छ। त्यो हिसाबले हामीलाई 1400 आवश्यक पर्छ। तर पनि हामी अलिकति हाम्रो त्यसलाई मर्मत गर्न, सम्भार गर्न अलिकति ठुलै पुँजी चाहिने भएको हुनाले हामी 500मा अहिले भएका मौसमी केन्द्रलाई स्वचालित गरौँ। त्यसपछि गएर अनि त्यसपछि हामी अर्को फड्को मार्ने भनेको जहाँ जहाँ खाली ठाउँ छ त्यहाँ त्यहाँ पनि मौसम मापन केन्द्रहरू, बाढी मापन केन्द्रहरू राखेर अनि सूचना सङ्कलन गर्दै जाने अनि त्यसलाई विश्लेषण गर्ने र त्यो सूचनाहरू चाहिँ महत्त्वपूर्ण खालको छ भने अनि प्रवाह पनि गर्ने, सम्प्रेषण पनि गर्ने।
अर्को प्रसङ्ग जोडौँ, जुन मौसमी सूचनाहरू यहाँले भन्नुभयो, विभिन्न कुराहरू जोडिन्छ, त्यो मौसमी सूचनाका उपभोक्ताहरू को हुन् नेपालमा?
हजुर, सबै हो, तपाईँ हो, म पनि हुँ, होइन?
म कसरी हुन सक्छु?
तपाईँले बिहान तपाईँ किसान, पहिला तपाईँलाई कर्मचारी नै भन्ने मानौँ, तपाईँले कुन ज्याकेट लगाउने अथवा टी सर्ट लगाउने अथवा सर्ट लगाउने, कत्रो कस्तो भनौँ न अब चाहिँ बाक्लो ज्याकेट लगाउने भन्ने कुराहरू मौसममा भर पर्छ।
म किसान छु, म कसरी हुन सक्छु?
अथवा तपाईँ कुनै एउटा प्लान गर्दै हुनुहुन्छ, म अलिकति हिमालतिर जानु पर्यो भन्ने प्लान गर्नुहुन्छ भने तपाईँले प्लान सोच्नुहुन्छ कि ल त्यहाँ जाडो हुन्छ, किनभने मौसमले हाम्रो चाहिँ लगाउने कुराहरू, खाने कुराहरूलाई कन्ट्रोल गरेको हुन्छ एउटा कुरा। अब किसान हुनुहुन्छ भनेदेखि त किसान र मौसमको त एकदमै नजिकको सम्बन्ध छ, किनभने किसान हाम्रो जति पनि कृषि प्रणाली छ मौसममा आधारित छ।
कसरी?
राम्रो हिसाबले पनि मौसम छ, नराम्रो हिसाबले पनि मौसम छ। खडेरी पर्यो, किसानहरूको सबै चौपट भयो, बाढी आयो, लगाएको बाली नाली गयो, असिना पर्यो त्यो पनि गयो, चट्याङ्ग पर्यो त्यो पनि गयो, हावाहुरी आँधी आयो, लगाएको केराबाली पनि सखा भयो।
हावा आयो,
यी सबै कुराहरू किसानहरूले पनि यसको फाइदा पक्ष पनि छ, बेफाइदा पक्ष पनि छ। त्यसका मौसमसँग त किसानको त नजिकको सम्बन्ध छ। नम्बर 3, हवाई यातायात। हवाई यातायातलाई मौसमी सूचना चाहिँ अति आवश्यक हुन्छ र बिना मौसमी सूचना हवाई जहाज साँच्चै भन्यो भने उड्न पनि सक्दैन। र त्यसको लागि हामीले अहिले पनि मौसमी सूचनाहरू नेपालको 8वटा प्रमुख एयरपोर्टहरूमा त्यही नै अफिस स्थापना गरेर हामीले हवाई जहाजहरूलाई मौसमी सूचना प्रदान गरेका छौँ र यसलाई अझै पछि विस्तार गर्ने क्रममा पनि छौँ। त्यसपछि अर्को हाम्रो भनेको विपद व्यवस्थापन, कहाँ बाढी आउँदैछ, कहाँ अब डुबान हुँदैछ अथवा कहाँ आँधीबेरी आउँदैछ, कहाँ चट्याङ्ग पर्दैछ, कहाँ चाहिँ अब हिमपात हुँदैछ, कहाँ असिना पर्दैछ, एउटा कुरा त्यो भयो। ल असिना पनि पर्यो, हिमपात पनि भयो, मान्छेलाई के नोक्सान पनि गर्यो अथवा हाम्रो संरचना भत्कायो, बिग्रियो भने त्यसलाई चाहिँ बिमाको लागि प्रमाणीकरण गर्ने काम पनि हामी गर्छौँ। किनभने मान्छेहरूले आजकल अलिक बढी सजग भएको हुनाले बिमाको लागि उहाँले चाहिँ बिमा गर्नुभएको हुन्छ र त्यही बेलामा कुनै भवितव्य पर्यो अथवा चाहिँ मौसमी कारणले गर्दाखेरि नोक्सान भयो भने उहाँहरू हामी कहाँ हुनुहुन्छ, यो ठाउँको यो दिनमा यस्तो भएको थियो अथवा चट्याङ्ग पर्यो, मेरो टेलिभिजन टावर अथवा टेलिफोन टावर अथवा मेरो घरको चाहिँ इलेक्ट्रोनिक उपकरण चाहिँ गयो होइन, तपाईँले प्रमाणित गर्नुहोस् भन्नुहुन्छ, हामी प्रमाणित गर्छौँ। मेरो माछा पोखरी थियो, बाढी आयो पोहोर साल अथवा यति गतेको बाढी आयो, सबै डुबायो गयो, ल मेरो नोक्सान भयो, मैले बिमा गरेको छु, तपाईँले प्रमाणित गर्नुहोस् भन्छन्, हामी प्रमाणित गरिदिन्छौँ। मेरो केराघारी थियो, आँधीबेरी आयो, सबै सखाप पार्यो, सबै होइन सोत्तर बनायो, त्यो पनि हामी चाहिँ प्रमाणित गरिदिन्छौँ।
त्यसको शुल्क लिनुहुन्छ कि लिनुहुन्न तपाईँहरूले?
हामी एउटा नोमिनल लिन्छौँ, हामी 500 रुपियाँ मात्रै लिन्छौँ।
त्यसो भए त हामी यो जल तथा मौसम विज्ञान विभागलाई आफ्नै किसिमको आम्दानीको स्रोतको रूपमा पनि विकास गर्न सक्ने रहेछ नि त, होइन?
सक्छौँ, वास्तवमा सक्छौँ।
सूचनाहरू
यसमा हामीले पनि अहिले नेपाल सरकारको हाम्रा जुन उच्च निकायहरूलाई पनि हामीले यसमा कन्भिन्स गर्दैछौँ।
किनभने जब हामी स्वचालित उसमा जान्छौँ अथवा स्तरोन्नति गर्छौँ अथवा आधुनिकीकरण गर्छौँ, हाम्रो सञ्चालन खर्च पनि बढ्छ। किनभने हामीसँग लाखौँ पर्ने उपकरणहरू छन्, त्यो पनि एक ठाउँमा होइन, दुई ठाउँमा होइन, 500, 600, 700 ठाउँमा छन्। कहीँ केही हुने बित्तिकै त्यसको खर्च चाहिँ ठुलो हुन्छ। त्यसकारण हामीले केही हदसम्म चाहिँ आफै पनि सेवा प्रवाह गरेर, विशिष्टकृत सेवा प्रवाह गरेर हामी चाहिँ अलिकति आम्दानी निकाल्न सक्छौँ र यो चाहिँ राजस्वमा जान्छ र यसबाट हामीलाई चाहिँ सरकारलाई केही न केही हामीलाई गर्नुपर्ने सपोर्टमा चाहिँ कमी आउँछ जस्तो लाग्छ।
जुन यहाँले भन्नुभयो नि मौसमी सूचनाहरूलाई हामीले प्रयोग गर्न सकिने क्षेत्रहरू धेरै छन्, जस्तो बिमाको एउटा कुरा गर्नुभयो, पक्कै पनि त्यहाँ प्रयोग भएको छ होला। हवाई सेवामा त यो अनिवार्य नै भयो, त्यहाँ प्रयोग भएको छ। यद्यपि हामीले चाहिए जति दिन सकेका छौँ सकेका छैनौँ, त्यो अर्को पाटो भयो।
हजुर, किसान भयो, टुरिज्म भयो, पर्यटन।
अनि त्यो कतिको प्रयोग भएको छ अरू क्षेत्रमा मौसमको बारेमा जानकारी लिने?
किसानमा जानकारी अहिले हामी के गर्छौँ भने हाम्रो विभाग कृषि विकास मन्त्रालय र नार्क मिलेर हामी देशको 25 जिल्लामा कृषि मौसमी सूचना बुलेटिन निकाल्ने गर्छौँ। किनभने मौसमले के गर्छ, यो कस्तो हुन्छ भने मानव किसानले कुनै एउटा अमुक जिल्लामा कुनै अथवा कुनै एउटा खेतीपाती गर्दै हुनुहुन्छ, गत हप्ताको मौसम कस्तो रह्यो, यो हप्ताको मौसम कस्तो रह्यो र आगामी हप्ता हामीले कस्तो खालको मौसम पूर्वानुमान गरेका छौँ, यसको आधारमा त्यहाँ लगाएको बाली नालीमा अथवा कुनै एउटा भनौँ न चाहिँ तरकारी बाली हुन्छ अथवा जुनसुकै होस्, त्यसलाई के असर पर्न सक्छ।
कस्तो के के सूचना निकाल्नुहुन्छ त्यसमा?
पानी परेको छैन भने सिँचाइ गर्नु पर्यो, अथवा धेरै त्यहाँ चाहिँ हुस्सो लाग्यो अथवा चाहिँ धेरै शीतलहर भयो भने त्यहाँ अलग अलग किसिमको त्यहाँ चाहिँ त्यसमा रोग लाग्छ। त्यसको लागि हामी के गर्छौँ भने हाम्रो कृषि विकास मन्त्रालय नार्कसँग मिलेर हामी सूचना दिन्छौँ, मौसमी सूचनाहरू। उहाँले त्यसलाई प्रयोग गरेर यस्तो ठाउँमा फलाना जिल्लाको फलाना बाली लगाएको छ भने यस्तो खालको मौसम देखिएको हुनाले अब यस्तो गर्ने, यो यो औषधि छर्किनुपर्छ भनेर उहाँहरूले चाहिँ सूचना प्रवाह गर्नुहुन्छ।
त्यो किसानसम्म पुगेको छ त त्यो सूचना?
हामी यो 25 जिल्लामा त पुगेको छ, किसानसम्म पुगेको छ।
पुरै किसानसम्मै पुगेको छ?
मोबाइल एप्स पनि बनेको छ यसको लागि, जो कोहीले पनि
त्यो प्रयोग चाहिँ कतिको गर्नुभएको छ किसानहरूले?
अब यो सचेत किसानहरूले, सजग किसानहरूले प्रयोग गर्नुभएको छ। त्यसलाई अझै पनि हामी यसलाई व्यापक रूपमा अझै पनि गर्न सकेका छैनौँ र सचेतना आवश्यक छ। र किसानहरूको पनि के छ भने वर्षभरि लगाउनको लागि चाहिँ पानी नपुग्ने खालका खेतीबारीहरू छन्। त्यसकारण चाहिँ सबै ठाउँमा उहाँहरूले प्रयोग नगरे पनि धेरै किसानहरूले सूचनाहरू चाहिँ प्राप्त गर्नुभएको छ।
कतिपयलाई जानकारी नभएको पनि हुनसक्छ होइन?
जानकारी नभएको पनि हुनसक्छ। यसलाई हामी चाहिँ अब 77 जिल्लामा चाहिँ लैजाने हाम्रो सोच छ।
यो मौसमी सूचनाहरूलाई हामीले प्रयोग गऱ्यौँ भने समग्र एउटा राष्ट्रिय स्तरको कुरा गर्दाखेरि यसले के फाइदा हुन्छ
अब यसले के फाइदा गर्छ भने एउटा अध्ययन पनि भएको थियो, यदि हामीले यस्तो खालको जुन यो पूर्व तयारीको कुराहरू हो, कुनै मौसमी सूचनाहरू भनेको यो दिगो विकासको लागि र विपद व्यवस्थापनको लागि चाहिने कुराहरू हुन् र यसमा 1 रुपियाँ खर्च गर्यो भने यसको प्रतिफल 10 रुपियाँ हुन्छ, कम्तीमा पनि 10 रुपियाँ हुन्छ, त्यो पनि पश्चिमा देशहरूमा। र नेपाल जस्तो गरिब देशमा त यसको अझै 60-70 रुपियाँ हुन्छ भन्ने एउटा आकलन चाहिँ विश्व ब्याङ्कले गरेको थियो।
यो मौसम सम्बन्धीको?
मौसम सम्बन्धी यसमा गरेको लगानी भनेको वास्तवमा चाहिँ ठुलो प्रतिफल छ, किनभने हाम्रो सूचनाले गर्दाखेरि एकजना मात्रै मान्छेको जीवन बच्यो भने पनि त्यो अमूल्य हुन्छ, त्यसलाई पैसामा कन्भर्ट गर्न सकिँदैन। अथवा भनौँ कुनै किसानले जुन अब भनौँ न अब त्यो मौसमी सूचनाको कारणले गर्दाखेरि आफ्नो जिउ
जे होस् 1 रुपियाँ लगानी गर्न सकियो हामीले भने त्यसले दिने प्रतिफल अर्थात् त्यसले बचाउन सक्ने भनेको त्यसको सेभिङ भनेको 60-70 रुपियाँसम्म हुन सक्छ,
सकियो भने गरिब देशमा 60-70 रुपियाँ र धनी देशमा 10 रुपियाँ, त्यसरी विश्व ब्याङ्कको रिपोर्ट।
10 रुपियाँसम्म हुन्छ। अब हामी एउटा अर्को प्रसङ्ग जोडौँ। गत वर्षको जुन बाढीले बिल्लीबाठ उठाएको खास गरी तराई क्षेत्रमा त्यो अनुभव, तितो अनुभव हामीसँग छ।
हजुर हजुर
तपाईँहरू भन्ने पनि गर्नुहुन्छ कि विपदलाई रोक्न त सकिँदैन, तर मौसमी सूचनाहरूलाई र त्यसका चाहिँ सावधानी पक्षलाई हामीले अपनाउन सक्यौँ भने त्यो क्षतिलाई न्यून गर्न सकिन्छ भनेर पनि भन्ने गर्नुहुन्छ।
हजुर,
तराईको बाढीलाई कसरी न्यून गर्न, त्यसले हुने क्षतिलाई न्यून गर्न सकिने केही उपायहरू छन् छोटकरीमा?
यसलाई दुईवटा कुराबाट हेरौँ। एउटा कुरा त बाढी आउनुभन्दा पहिला सूचना प्रवाह गर्छौँ हामीले, यसलाई पूर्व सूचना प्रणाली भनिन्छ। यसबाट मान्छेहरूले कम्तीमा पनि आफ्नो जिउ धन बचाउने कुराहरू र आफ्ना बेसिक कुराहरू बचाउनको लागि उहाँ सक्षम हुनुहुन्छ र उहाँहरूले बचाउनु पनि भएको छ। एउटा कुरा त्यो भयो। अब हामी यसको अन्तिम सोलुसन के हो त, यसको रोकथाम गर्न सकिन्छ कि सकिँदैन?
यसको दिगो समाधान।
यसको दिगो समाधानको लागि के हुनुपर्छ भने बाढी खोलामा बाढी आउने भनेको तपाईँ हाम्रो खेतबारीमा, घरमा, बलेनीमा परेको पानी अन्ततोगत्वा जम्मा हुँदै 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 खोलामा जाने हो, होइन? त्यही खोलाबाट बाढी आउने हो। यदि हाम्रो खेतबारीमा परेको पानी हामीले खेतबारीमा नै एउटा सानो पोखरी बनाएर त्यहीँ नै राख्न सकियो भने एक त त्यो पानीबाट सिँचाइ गर्न सकियो। नम्बर 2, त्यसले चाहिँ जुन निम्त्याउने जुन विनाश छ नि त्यसलाई पनि कम गर्न सकियो। त्यसकारण अब हामी जाने भनेको देश, किनभने हामी अब समृद्धिको कुरा गर्दैछौँ भनेदेखि यसको पानीलाई अभिशाप होइन, पानी वरदान हो भन्ने दृष्टिकोणबाट हेऱ्यौँ भने पानीलाई सङ्ग्रह गर्नुपर्छ, बचाउनुपर्छ, जम्मा गर्नुपर्छ र चाहिने बेलामा प्रयोग गर्नुपर्छ। अर्को साल फेरि त्यो पानी फेरि त्यहाँ पुनर्भरण हुन्छ।
यसमा कुनै वैज्ञानिक कारण छ कि यहाँले एउटा अनुमान अर्थात् आफ्नो अनुभव भनिराख्नु भएको छ? हरेक घरमा पोखरी बनाएर त्यो पानीलाई हामीले रोक्न सक्यौँ भने बाढी चाहिँ आउँदैन भनेर भन्दा छट्ट सुन्दा त पत्याउन अलिक गाह्रो पनि छ। फेरि
पत्याउन गाह्रो छ। अन्तिममा बाढीको मैले हिसाब किताबै गरेर भनेको यो चाहिँ नेपालमा अघि पनि हामीले गरौँ भनौँ 1500 1600 मिलिमिटर पानी पर्छ वर्षभरिमा, बर्खामा मात्रै 1200 मिलिमिटर पानी पर्छ र 1200मा 200 मिलिमिटर पानी पनि बाष्पीकरण भएर जान्छ, छोडिदिनुहोस्। 1000 मिलिमिटर पानी पर्छ यो वर्षको 3 महिनामा 4 महिनामा। 1000 भनेको 1 मिटर हो, 1 मिटर गहिरो पानीको हो। त्यो पानीलाई हामीले एउटा पोखरीमा भनौँ न 1 हेक्टर भनेको 1.5 बिघा करिब हो। 1.5 बिघामा 1 कट्ठा मात्रै हामीले पोखरीको लागि छुट्यायौँ। त्यो पोखरीमा हामी चाहिँ 3 मिटर गहिरो पोखरी बनायौँ भने त्यसले 1000 घनमिटर पानी जम्मा गर्न सक्छ। 1000 घनमिटर भनेको तपाईँ हामीले घरमा जुन पानी ट्याङ्की बनाउँछौँ नि त्योभन्दा 100 गुणा ठुलो हो त्यो भनेको चाहिँ। र त्यसले त्यो पानीले यो थोपा सिँचाइ जुन प्रविधि छ त्यो अपनायो भने बाँकी दुई बालीको लागि बर्खामा त यसै पनि पानी चाहिँदैन, आकाशे पानीबाट हुन्छ। त्यो पानी प्रयोग गऱ्यो भने पनि पुनः तुरुन्तै फेरि पुनर्भरण हुन्छ, खासै समस्या हुँदैन। बाँकी जुन 8 महिनाको लागि एकदम 2 सिजनको लागि त्यो पानी थोपा सिँचाइ प्रविधिबाट चाहिँ प्रयोग गर्न सकिन्छ। यो किफायती पनि छ, फाइदाजनक पनि छ।
भनेको मतलब प्रति 1.5 बिघा बराबर एक कट्ठामा मात्रै हामीले पोखरी बनायौँ भने होइन सिँचाइ पनि गर्न सकिने भयो र त्यो बाढीको जुन विनाशकारी बाढी छ, तराईको बाढी, त्यसलाई पनि कम गर्न सकिन्छ।
हजुर, यसले सकिने भयो। हजुर, तराईको बाढी कम गर्न सकियो। यो भनेको किसानको लेभलमा, व्यक्तिको लेभलमा गर्ने कुरा भयो। अब स्थानीय
त्यो त राज्यले एउटा नीतिगत रूपमा यसलाई चाहिँ होइन आत्मसात गर्नु पर्यो नि, त्यसपछि बल्ल अनि किसानले अर्थात् त्यो व्यक्तिले गर्ने कुरा भयो।
ल्याउनु पर्यो, ल्याउनु पर्यो, ल्याउनु पर्यो, ल्याउनु पर्यो। हजुर,
त्यो नीति निर्माण तहमा यहाँहरूले त्यसको लागि पहल गर्नुभएको छ, केही भएको छ?
अब हामीले केही कुराहरू चाहिँ अब अलिकति हामी आफ्नो तर्फबाट लबिङ चाहिँ गरेका छौँ, किनभने हामी जाने बाटो त्यही नै हो। किनभने सूचना मात्रै दिएर जसले पनि बाढी आउने, डुबान हुने ल धेरै छ, धेरै छ, भएको छ धेरै ठाउँमा यही मोडेल भएको छ।
यो कुनै मुलुकमा, अरू मुलुकहरूमा कुनै त्यस्तो प्रयोग भएको छ? यही मोडेल भएको छ।
र हामी अब भारतलाई हामी धेरै दोष दिन्छौँ। भारतले ठाउँ ठाउँमा यस्ता खालका चाहिँ जलाशय निर्माण गरेको छ, किन भन्दाखेरि त्यसले पनि बाढी पनि कम गर्ने भयो र सिँचाइ पनि हुने भयो, खानेपानी पनि प्रयोग गर्न सकिने भयो त्यो जलाशयबाट। त्यो कुराहरू हुन्छ।
अब अन्त्यमा यो हामी कहाँ मनसुन भित्रिसकेको छ, फेरि भन्नुभयो यो वर्षको चाहिँ वर्षा भनेको चाहिँ सामान्य खालको हुन्छ भनेर भन्नुभएको छ। यसले एकातिर खुसी हर्ष पनि छाड्छ भने अर्कोतर्फ फेरि एउटा किसिमको त्रास पनि ल्याउँछ। आम नागरिकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ योबाट सचेत रहन, यसलाई चाहिँ अत्यधिक सदुपयोग गर्न, योबाट हुने विनाशबाट बच्न?
पहिलो कुरा त हामीले अलिकति मौसमी सूचनाहरू यहाँले हेर्नुहोला होइन, टेलिभिजनको अथवा चाहिँ एफएम रेडियोहरूदेखि लिएर हाम्रो वेबसाइटहरू पनि छ।
वेबसाइट के हो भनिदिनुहोस् त।
यो www एउटा hydrology.gov.np भन्ने छ, एउटा MFD meteorological forecasting division .gov.np छ। त्यसमा मौसमी सूचनाहरू, बाढीका सूचनाहरू हामी दिन्छौँ र बाढीका बुलेटिन पनि हामी निकाल्छौँ। हामीसँग ट्विटर एकाउन्ट छ, हामीसँग फेसबुक एकाउन्ट छ, हामीसँग 1155 नम्बरको टोल फ्री नम्बर छ। जो कोहीले पनि बाढीको समयमा बाढी आउँदैछ कि छैन, म बस्ने ठाउँमा फलाना ठाउँमा भन्नुभयो भने हामीले जानेको सूचनाहरू प्रवाह गर्छौँ।
1155मा फोन गरेर पनि बुझ्न सकिन्छ।
11 सकिन्छ, 24 घन्टा हुन्छ र मनसुन सुरु भएपछि हुन्छ।
यो 24 घन्टा सुचारू हुन्छ। अब मनसुन त शुक्रबारदेखि 25 गतेदेखि सुरु भयो, कहिलेदेखि यो चाहिँ टोल फ्री नम्बर सुचारू हुन्छ त?
शुक्रबार, हजुर, हिजोबाट अब आजभोलिबाटै यो हुन्छ, सूचना हुन्छ,
सुचारू हुन्छ। त्यहाँबाट चाहिँ सूचना जानकारी चाहिँ लिनुहोस् भन्ने चाहिँ यहाँको आग्रह छ।
सकिन्छ, हजुर।
अरू केही भन्न चाहनुहुन्छ
र हाम्रो वेबसाइटहरू छ होइन, त्यसमा पनि हामीले निरन्तर दैनिक रूपमा धेरै पटक हामी चाहिँ सूचना त्यहाँ प्रवाह गरेका हुन्छौँ। हाम्रो वेबसाइटमा 5-5 मिनटमा सूचनाहरू अपग्रेड भइरहेको हुन्छ, अपडेट भइरहेको हुन्छ। हाम्रो स्वचालित संयन्त्रबाट आइरहेको हुन्छ। र त्यहाँ आफूले हेर्नुभयो भने कुन खोलामा बाढी आएको छ भने रातो पहेँलो त्यहाँ चाहिँ रङ पनि हुन्छ। रातोले खतराको देखाउँछ भने पहेँलोले चाहिँ चेतावनी देखाउँछ। त्यो पनि वेबसाइटबाट निकाल्न सकिन्छ, थाहा पाउन सकिन्छ,
भने त्यो सूचना हेरेर पनि आफू चाहिँ सुरक्षित रहन पनि सकिने भयो र त्यस आधारमा के गर्ने आफ्नो प्लानहरू पनि बनाउन सकिने भयो होइन।
सकिन्छ, सकिन्छ। त्यसको अलावा हामीले यो नेपाल टेलिकम र एनसेलसँग मिलेर जहाँ जहाँ बाढी प्रभावित ठाउँहरू त्यहाँका सबै मानिसहरूलाई चाहिँ यो फ्रीमा एसएमएस सेवा पनि गर्छौँ। यदि बाढी आउँदैछ भने ल है तपाईँ बसेको ठाउँमा पानी बाढी आउँदैछ भन्ने सूचना पनि यो मास एसएमएसको रूपमा हामी चाहिँ प्रवाह गर्न 2 वर्षदेखि हामी गरेका छौँ। मलाई लाग्छ यो वर्ष पनि त्यसले निरन्तरता पाउनेछ।
हस्त, यो समय दिनुभयो, यो जानकारी दिनुभयो, तपाईँले दिएको यो जानकारी आम नागरिकका लागि महत्त्वपूर्ण पनि छ। यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद प्रकाश।
हस्त दर्शकवृन्द, यही कुराकानीका साथ आजको रूपान्तरण कार्यक्रम यहीँ टुङ्ग्याउँछौँ र भर्खरै जल तथा मौसम विज्ञान विभागका महानिर्देशकले जुन कुरा भन्नुभयो, खास गरी हामीले मौसमी सूचनाहरू लिने बानी बसाल्यौँ भने यसले हामीलाई काम गर्न पनि सजिलो बनाउँछ। हामी त्यो जुन काम गर्दैछौँ त्योबाट हामीले धेरै किसिमले हामी सुरक्षित हुन पनि सक्छौँ, हामीले लाभ लिन पनि सक्छौँ भन्ने कुरा आजको छलफलको निष्कर्ष हो। र जुन जल तथा मौसम विज्ञान विभागको वेबसाइट छ त्यो वेबसाइटमा हेरेर वा 1155 को टोल फ्री नम्बरमा जहाँ फोन गर्दा पैसा लाग्दैन त्यहाँबाट पनि हामीले मौसम सम्बन्धीको जानकारी लिन सक्छौँ। यही जानकारीका साथ आजको रूपान्तरण कार्यक्रम यहीँ टुङ्ग्याउँछौँ। अर्को हप्ता फेरि तपाईँ हाम्रो भेटघाट हुन्छ। आजलाई बिदा दिनुहोस्। नमस्कार।